40 कटेछि रमाउला। 40 कटेपछि रमाउला भन्ने गीत त गाइदिनु भयो। साँच्चै 40 कटेपछि रमाउनका लागि हामी सबैको जीवनमा त्यो माहौल बन्छ त? जो चाहिँ पहिल्यैदेखि अलि राम्रो ब्याकअप छ, जसको चाहिँ पुर्खाहरूले टन्नै कमाएर राखिदिनु भएको छ, उहाँहरूलाई त रमाउने दिन आउँछ होला। हामी जस्ता मिडल क्लास र लोवर मिडल क्लासहरूलाई 40मा त कमाउने प्रेसर अझै धेरै हुँदो रहेछ। यही उमेरमा हुँदो रहेछ घर गाडी जोड्ने, जग्गा जमिन जोड्ने, छोराछोरीलाई राम्रो स्कुल कलेजमा पढाउने। अनि 40 लागेपछि शारीरिक र मानसिक हिसाबले चाहिँ मान्छे अलिक कमजोर कमजोर पनि हुँदै जाँदो रहेछ, मनोबल पनि कम हुँदै हुँदै जाँदो रहेछ। कमाउने प्रेसर, सम्पत्ति जोड्ने प्रेसर, बच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिने प्रेसर त छँदैछ। अनि आफ्नो ओहो मेरो त जिन्दगी अब सिद्धिन आँट्यो, मेरो त धेरै इच्छा चाहना बाँकी नै पो छन् त, अनि 40मा कसरी रमाउने हो भनिदिनुहोस् न है कसैले, 40मा कसरी रमाउने? हामीलाई त नाना भाँतीको यो तनावले यसरी यसरी घेर्दो रहेछ नि। 40मा रमाउन सक्ने माहौल देखिनँ मैले त। अझ अहिले त एकदम लेट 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 बिहा गर्ने चलन छ, छोराछोरी ढिलो ढिलो जन्माउने चलन छ, तिनीहरूलाई त झनै पो गाह्रो छ त हौ। कसरी 40मा रमाउन सकिन्छ? 40मा त कमाउने प्रेसर धेरै छ। सो कमाउने हो या रमाउने हो, म त कन्फ्युजनमा परेँ हजुर। सामाजिक, पारिवारिक, भावनात्मक यो सम्बन्धको जालोमा यसरी फसिएछ कि जिम्मेवारी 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 भन्दा भन्दै यो रमाउने उमेर कहिले आउँछ थाहा छैन। रमाउने हो कि कमाउने हो कि काहीँ अल्मलाउने हो कि। 40 कटेछि कमाउला हो, यस्तो लाइन चाहिँ ठिक हुन्थ्यो होला क्या है। हजुर पनि 40 अगाडि नै कमाइसक्नुहोस् है। यो 40 कटेसी रमाउने हो भने चाहिँ, 40 कटेसी कमाउने हो भने चाहिँ confusion, confusion, confusion. Good night with confusion.